दरबार हेर्न पुरै के ढुङ्गै ढुङ्गाको रहेछ।
दरबार।
First time.
के दरबार जब भत्केको अब?
अब यस्तो राजकाज चलाउने दरबार उतापट्टिको भयो।
हजुर।
अब उतापट्टि एउटा खाल्डो देख्नु, त्यो कारागार कैदी हाल्ने जेल भनेर बुझ्नु होला।
खाल्डो, हजुर। ए।
पल्लो छेउमा आपतकाल द्वार, दुश्मन यति छिरिहाल्यो भने भाग्ने ठाउँ त्यो एउटा स्टप राखेको रहेछ। सेन वंशले मानेका इष्टदेवता बालगोपाल कृष्ण भगवान वंशगोपाल। यो पाले पहरा हातहतियारको दरबार। यो चाहिँ जीर्णोद्धार गर्दैछन् अहिले भर्खर।
हजुर।
त्यही शैलीले उतापट्टि शिवजीको मन्दिर देखिहाल्नुभयो, पानीको स्टोर।
हजुर।
यही हो। अब यो नेपालभरिमा सबैभन्दा ठुलो गढी हो।
गढीको अर्थ चाहिँ?
गढीको गढ।
गढ, गढ।
ए, राजाहरूको गढ।
राजाहरूको गढ।
अनि सानो गढी भने अलिकति तल भयो, ढुङ्गे गढी भने यहाँबाट 2 किलोमिटर माथि भयो। राजकाज चलाइसकेर गएर बस्ने अन्डरग्राउन्डको दरबार यहाँबाट 3 किलोमिटर उत्तरपट्टि। त्यस्तो हो यहाँ। यहाँ अब प्रायः जस्तो मैले बुझाइदिनु पर्दाखेरि चाहिँ यो सिंहदरबार जस्तो, सानो गढी भने टुँडिखेल जस्तो, परेड खेल्ने ठाउँ। ढुङ्गे गढी भने चाहिँ यहाँका राजा सेन राजाहरूले कुलदेवता मानेका कालिका देवी, त्यहाँ चाहिँ पाग्ला पुग्लो काटकुट गर्ने ठाउँ, बलि दिने ठाउँ कालिका माई ढुङ्गे गढी भने चाहिँ।
हजुर, बलि दिने।
अब गढीमाई भनेर चाहिँ कुरो आउँछ नि, यो बरियारपुरमा।
हजुर।
हजुर।
त्यहाँको लिएर गएर त्यहाँ स्थापना गरेको हुनाले गढीमाई भन्ने त्यस्तो आउँछ।
अर्थ छ।
अर्थ त्यहाँबाट आउँछ। त्यहाँ गएपछि
जे होस् राजा के अरे पृथ्वीनारायण शाहले चाहिँ पहिला वैवाहिक सम्बन्ध राखेर अनि बल्ल अनि
सम्बन्ध।
अनि कब्जा गरेको।
अनि एकीकरण गर्ने उसमा।
उनको एउटा के थियो, बिहा गर्ने ऊ चाहिँ माहौल होइन कि यहाँ आए हेरे, अब यहाँ लडाइँ गर्न नसकिसकेपछि यहाँको हिस्ट्री त बुझ्नु पऱ्यो। बुझ्नु पर्दाखेरि यहाँ एकदन्ती सेतो हात्ती र 9 लाखे हार हिराको मणिवाला, त्यो माग्दा त त्यसरी दिँदैनन्। अनि यहाँ अब मन्त्री भार भरिदिए ऊसँग साँठगाँठ मिलाएर अनि यहाँ राजा छोरी मागे, बिहा गरे। बिहा गरिसकेपछि हात थापे।
हजुर।
हात थापिसकेपछि के खोज्यो त भन्दा मलाई एकदम त्यो सेतो हात्ती र 9 लाखे हार भए मलाई पुग्छ, बाँकी त चाहियो नि भन्ने कुरो त्यस्तो शब्द निकालिसकेपछि दिगबन्धन सेनले मुख छोडे। यसलाई बहिनी नदिउँ भन्दा हाम्रो बाउले जबरजस्ती दिए। अब आफूलाई मन नपरी नपरी बहिनी दिनुभयो। अब यसले राज्य नै माग्छ, अब दिने भनिसकेपछि मुख तुच्छे वचन, तुच्छे वचनमा तेरो बहिनी तैँ राख भने पृथ्वीनारायण शाह लाएबाट अब गोर्खा गए। गइसकेपछि उनी त बेहुली नलिकन त घर पसेनन्।
हजुर।
अर्को बेहुली भित्राइसकेपछि यहाँको, अब अहिले हो भने अर्को गए अर्कोसँग बिहा गरिहालिन्छ नि भन्ने त्यस्तो थिएन नि त।
थिएन नि।
अनि अब यहाँको मुइया साहेबलाई चाहिँ भनौँ न बेहुलीलाई चाहिँ अब उसले उता बिहे गरेको अर्को केटो खोजेर बिहे गरिदिनु पऱ्यो भन्ने कुरो गरिसकेपछि तपाईँहरूले जसलाई कन्यादान दिएछ उही केटो ल्याउनुहुन्छ भने स्वीकार्छु, अर्को केटो ल्याउने भने आत्महत्या गरेर मरिदिन्छ भने यहाँबाट राजा गएर चाहिँ गोर्खा दरबार गएर चाहिँ लिएर आएर तिमीलाई एकदम सेतो हात्ती 9 लाखे हार होइन, तिमीलाई राज्य नै भनेर सुम्पिदिएर राजा पश्चिम लागे। छोरा चाहिँ बङ्गाल खाडीतिर
यहाँको सेन राजा चाहिँ
राज्य नै सुम्पिदिएर पश्चिम सुम्पिएर।
पृथ्वीनारायण शाहले सुम्पिएर यो कुनै लडाइँ झगडा गरेको होइन।
होइन, भन्न चाहिँ यहाँ लडाइँ गरे भन्छन्।
भन्छन्।
अनि बङ्गाल खाडीतिर गए।
लाग्नुभयो। ए।
दिगबन्धन सेन चाहिँ।
हजुर।
अनि त्यहाँ गएपछि मैले पाउनुपर्ने राज्य यसरी पृथ्वीनारायण शाहले कुटनीति खेल देखायो, जाउँ साथी हो भनेर त्यहाँबाट चाहिँ 2500 3000 सेना लिएर लड्न आए।
हजुर।
विपरीत सेनै लड्न आए।
हजुर।
लड्न आउँदाखेरि अब यहाँ जितिसकेको पहिले लिइसके, यहाँ त ढुङ्गा मुढाले नि पराजय गराउने भइगए। 1700 सेना बङ्गालका यहाँका सखा मरे।
मरे।
होइन, अनि मरिसकेपछि अब पराजय भए, अब लगरी खाऊ भनेर जेठान हुन् भनेर सिन्धुली गढीमा चाहिँ तिमी त्यहाँ बस त भनेर पृथ्वीनारायण शाहले त्यहाँ बाटो देखाइदिए।
हजुर।
त्यहाँ पनि अब त्यस्तै झगडा झगडा भइसकेपछि त्यहाँबाट पनि पराजय बनाएर उनको राज्य नै जम्मै एकीकरण गरेको भन्ने पाइन्छ।
भइहाल्छ। ए।
यो पृथ्वीनारायण शाहलाई सबैभन्दा गाह्रो भएको चाहिँ यो र नुवाकोट हो।
नुवाकोट।
यो दुईटामा चाहिँ अलि धेरै नै कुटनीति धेरै नै
गाह्रो।
रच्न पर्यो।
रत्न परेर त्यसरी चाहिँ नेपाल एकीकरण गरे भन्ने पाइन्छ।
ए।
अब भन्न चाहिँ अब 8 घन्टा लडाइँ गरे यताउता भन्छ नि, 8 घन्टा लडाइँ त पऱ्यो होला, तर विवरण त उल्टो होइन।
हो।
अब अलिकति बुझिन्छ, त्यहाँ लेखिएको पनि छ, त्यस्तै गरी बङ्गाल खाडीका नवाबहरू लिएर आएको भन्ने छ।
बढाइ चढाइ गरेर लेखा होला त्यो पछि।
बढाइ चढाइ गरेर लेखेको, लेख्न चाहिँ अब अलिअलि मोटामोटी त्यहाँ बुझ्नु, संक्षेप बुझ्नु चाहिँ पर्यो।
हजुर। ए हजुर।
त्यसो। अनि त्यो एकदम त्यो सेतो हात्तीको त्यो रूप त्यहाँ अहिले त्यो मरेर पुरेको ठाउँमा भएर शालिग बनाइएको थियो।
ए हजुर।
नौलाए हात अब कता कता।
हजुर।
त्यस्तो।
अनि यो सेन भन्नाले चाहिँ कुन समुदायको पर्यो?
कुन जातिमा परिन्छ भन्नु खोजे?
ए।
सेन ठकुरी।
ठकुरी, ए।
क्षेत्रीमा पर्यो।
क्षेत्रीमा पर्यो।
क्षेत्रीमा पर्यो, नत्र विवाही सम्बन्ध नै मिलेन होइन?
मिलेन नि।
अब जात भात हेर्थे नि त।
हेर्थ्यो त्यतिखेर हो।
सेन ठकुरी भए शाहले बिहा गरे।
बिहा गरे।
मिल्ने भयो।
मिल्ने भयो, त्यसरी। ल यही नै हो।
हस्, तपाईँलाई एकदम खुसी लाग्यो। तपाईँले सबै कुरो
सोध्नुभयो। यो सोधिनेमा चाहिँ सबैभन्दा धन्यवाद चाहिँ सोध्नेमा चाहिँ धन्यवाद। किन भन्दाखेरि अब भोलि म मरेर जाउँला, अर्कोले भन्ने त्यो होइन, मैले जो सुनेको कुरो भन्ने हो, देखा त होइन।
हो। तपाईँबाट हामीले पनि बुझ्नु पायो नि त।
हजुरले अर्कोलाई भन्न पाउनु सोधै सोधेन भने मैले नि यसो उसो भन्ने कुरा आउँदैन।
हो, हजुर।
पृथ्वीनारायण शाहको ससुरालीबाट आएको दाइजो हो नि त सेतो घोडा।
सेतो।